नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 27 मा छौँ। 한국의 기념일 भनेको कोरियाको स्मरणीय दिवसहरू अथवा स्मरणीय दिनहरू र त्यसको साथसाथै आज हामीले एउटा अभ्यासको लागि काम गर्दाखेरि हाम्रो शरीरको सुरक्षाको लागि लगाइने विभिन्न सुरक्षाका सामग्रीहरूमध्ये आन्जन्दे कसरी लगाइन्छ त्यो सुनसदेरो छान्ने क्रिमको अभ्यास गरौँ। जस्तै याङथारीरुल किउगो थ्रो लिम्निदा दुवै खुट्टामा लगाएर माथि सारिन्छ। अनि याङ अक्केरुल खिउन्दा भनेको यो खिउन्दा भन्छ दुईटा काँधमा पनि लगाइन्छ। अनि खासुम छुरुल छेउन्दा भनेको शरीरको छातीको अगाडि आएको डोरीलाई बाँधिन्छ। अनि हगुल खुम्यङ छुरे खन्दा भनेको बल्छीलाई चाहिँ, जो बल्छीलाई चाहिँ के हो त हामी डोरीमा के हो त झुन्ड्याउने गर्छ। यसो गरेमा हामी छुराक सागोबाट बच्न सक्छौँ। त्यो चित्र राम्रो हेर्नु होला, परीक्षामा धेरै आउँछ। र आज हामी थाउम 설명이 맞는 것을 고르십시오. कोरियाका विशेषित दिनहरूलाई कुन महिना कति गते मनाइन्छ र त्यसको अर्थ के हो भन्ने विषयमा म सरर जान्छु र अन्त्यमा सबै कुराहरू व्याख्या गर्दै जान्छु। हेरौँ, पाँचौं महिनाको 8 तारिक चाहिँ बुवा आमालाई धन्यवाद दिने दिन हो। बुवा आमाको मुख हेर्ने दिन हो। त्यसलाई हामी भन्छौँ अबैनाल भनेको प्यारेन्ट्स डे। विभिन्न फुलहरूको जुन के अरे सिउरी दिएर विभिन्न उपहारहरू दिएर यो दिन मनाउने गरिन्छ। 2 पाँचौं महिनाको 15 तारिक चाहिँ आफूलाई पढाएर आफूलाई शिक्षा दीक्षा दिएर यो ठाउँमा ल्याउने गुरुहरूलाई सम्झने दिन हो। त्यसलाई हामी भन्छौँ सुसुङ्गी नाल। सुसुङ्गी नाल भनेको गुरु पूर्णिमा हो। गुरु पूर्णिमाको दिन सरहरूलाई चिठीहरू लेखेर विभिन्न किसिमका धन्यवादका कुराहरू लेखेर उपहारहरू दिएर मनाउने गरिन्छ। ह्यान्सोङिल भनेको शहीद दिवस। 3 दशौं महिनाको 9 तारिक सेजोङदे वाङी 한글 만드는 것을 기념하는 날입니다. Sejong राजाले चाहिँ हाङ्गुल लिपि चाहिँ स्थापना गरेको अवसरमा मनाइने दिवस हो भने म थोरै भन्छु। 1443मा हाङ्गुल चाहिँ के हो त सेजोङ वाङले निर्माण गर्नुभयो र 1946बाट लागू गर्नुभयो। यो निर्माण गर्नुको मुख्य कारण भनेको एउटा सामान्य लेखापढा गर्ने अथवा पढ्न लेख्न नजानेका मान्छेहरूलाई चाहिँ चाइनिज क्यारेक्टरहरू, चाइनिज अक्षरहरू पढ्न लेख्न बोल्न गाह्रो भएकोले गर्दाखेरि हाङ्गुलको चाहिँ निर्माण गर्नुभयो। र सेजोङ वाङ भनेको छोसन सिधेको के हो त चौथो राजा हुन्। एन्सर हो 2। क्वेसन नम्बर 4, दशौं महिनाको 3 तारिक इरुन 한국의 처음 시작된 나를 기념하는 날입니다. कोरियाको पहिलो स्थापना, कोरिया राष्ट्रको स्थापना भएको अवसरमा मनाइने के हो त दिन हो। यसलाई भन्छौँ हामी खेछनछल भनेको स्थापना दिवस। थोङजी भनेको के हो थाहा छ नि, रात लामो दिन छोटो। थानो भनेको पाँचौं महिनाको 5 तारिक मनाइने, बालीनाली राम्रो होस् भनेर मनाइने एउटा पर्व हो। 5 इम्पोर्टेन्ट क्वेसन। पाँचौं महिनाको 3 महिनाको 1 तारिक जापानबाट आफ्नो राष्ट्र फिर्ता लिनको लागि के हो त सङ्घर्षको अभियान सुरु गरेको दिनलाई हामी सामिल छल भनेर भन्छौँ। अब भन्छु म थोरै इतिहास जोड्छु। 1910मा 10को 8औं महिनामा चाहिँ जापानको औपनिवेशिक शासनमा के हो त कोरिया गयो र 1919मा आएर कोरियाले चाहिँ के हो त कोरियन जनताहरूले स्वतन्त्रताको लागि अभियान चलाए। त्यही अभियान स्वरूप मनाइने पर्वलाई नै हामी के भन्छौँ सामिल छल भनेर भन्छौँ। धेरै कोरियनहरू शहीद भए तर स्वतन्त्र भएको अवसर होइन। एन्सर हो 2 सामिल छल। ख्वाङबोक छल भनेको स्वतन्त्र भएको अवसरमा मनाइने दिवस हो। पुछनी मोसिन्नाल भनेको गौतम बुद्धको बुद्ध जयन्ती अनि पुवालछल भनेको पुनरुत्थानको चाड। क्वेसन नम्बर 6, आठौं महिनाको 15 तारिक नाराय भनेको देशको चाहिँ छुगनुल थेछाजुन भनेको पुनः फिर्ता लिएको दिन हो। अब इल्जेस भनेको जापानबाट हेबाङदेन घसुल खिन्यम हाम्निदा भनेको जापानबाट औपनिवेशिक शासन अन्त्य भएको अवसरमा चाहिँ के हो त मनाउने गरिन्छ। म थोरै भनिदिन्छु ख्वाङबोक छल भनेको के हो भन्दाखेरि कोरियामाथि चाहिँ जापानले 35 वर्षसम्म औपनिवेशिक शासन गर्यो, 1910 देखि 1945 सम्म। 1919मा स्वतन्त्रताको लागि अभियान चलाए, त्यसलाई सामिल छल भन्छौँ। र 1945 को अगस्त 15 तारिकमा हिरोशिमा र नागासाकीमा जापानले एटम बम झारेपछि जापान के हो त दोस्रो विश्वयुद्धमा हार्यो। त्यही दिनबाट कोरिया स्वतन्त्र भयो। त्यही स्वतन्त्र भएको अवसरमा नै के हो त ख्वाङबोक छल मनाएर मनाउने गरिन्छ। इच्छा सेगे थेजन भनेको दोस्रो विश्वयुद्ध। क्वेसन नम्बर 7, पाँचौं महिनाको 1 तारिक चाहिँ एउटा श्रमिकहरूको लागि, श्रमिकहरूको अधिकार हक अधिकारको लागि मनाइने एउटा दिन हो भने, पर्व हो भने यसलाई हामी कोलोजा नाल भनेर भन्छौँ। यो श्रमिकहरूको लागि पप्चङ नालो कानुनी दिवस हो र यो दिन काम नगरे तापनि के हो त श्रमिकहरूले पैसा पाउने गर्छन्। ओके, छाङ्नेसिक भनेको अन्त्येष्टि क्रिया, छाङ्नी बिल भनेको स्थापना दिवस, कम्पनीहरूको कुनै व्यवसायहरूको स्थापना दिवस। 8, आठौं महिनाको 5 तारिक अरिनिरुल उहान नारीमिदा भनेको अरिनिरुल उहान नारीमिदा भनेको बालबच्चाहरूको लागि एउटा के हो त खुसियाली मनाउने दिन हो। यसलाई हामी भन्छौँ अरिनाल बाल दिवस। पप्चङह्युल कानुनी बिदा, यन्यु लामो बिदा, छुलस्याङ भनेको जन्म, छुलस्याङिल जन्म। क्वेसन नम्बर 9, आगिगा थिएनजी इल्यनी थेन नारिमनिदा बच्चा जन्मिएको वर्ष दिनमा मनाइने एउटा पर्व हो भने परिवारहरू मिलाएर जम्मा भएर मिलेर बच्चाको के हो त बच्चालाई बधाई दिने गर्छन् र स्वास्थ्य लाभको कामना गर्ने गर्छन्। यसलाई हामी भन्छौँ थोल, पहिलो जन्मोत्सव। 10, सारामी मान युक्सिप्सेगा थेनु नारिमदा मान्छे चाहिँ 60औं वर्षको उमेरमा मनाउने एउटा 60औं जन्मोत्सव भने हामीलाई के हो त वानगाप भनेर भन्ने गर्छौँ। पहिलो जन्म संसारमा आयो, 60औं जन्म अब तिमी वृद्ध भयो भन्ने अवसरमा मनाउने दिन हो भन्दा पनि फरक पर्दैन। 11, सारामी मान मान्छे चाहिँ 70 वर्षमा पुगेको अवसरमा मनाइने 70औं जन्मोत्सव हो। यसलाई हामी छिसुन भनेर भन्छौँ। सेबे नयाँ वर्षमा गरिने ढोक, ह्वानगाब 60औं जन्मोत्सव, छेसा भनेको वर्ष दिनमा गर्ने श्राद्ध अथवा बर्खी। क्वेसन नम्बर 12, 결혼식이나 기쁨 इरे छुनुन थोनिमिदा कसैको वैवाहिक समारोहमा अथवा खुसियालीमा दिने पैसालाई हामी भनेर भन्छौँ। त्यो पैसालाई हामी भन्छौँ चुगिगुम भनेको सुखमा दिने, खुसीमा दिने, विवाहमा दिने पैसा चुगिगुम हो। हनगुम भनेको परमेश्वरको नाममा चढाउने भेटी, दान दक्षिणा। छोइगुम मृत्यु दुःखमा दिने पैसा, फुलजन भनेको दान दक्षिणा भेटी। आन्सर हो 2। कोरियन क्वेसन नम्बर 13, सारामे थोरा खास्यासुल्ते भनेको मान्छे बितेको अवसरमा अथवा मान्छे बित्दाखेरि के हो त बितेको उमा के हो त दिने के हो त एउटा समवेदना, त्यसलाई हामी भन्छौँ छाङ्नेसिक अन्त्येष्टि कार्य। सोसिक खबर चुका बधाई आन्बु भनेको बिरामी भएका मान्छेहरूलाई भेटघाट गर्न जाने अथवा खबर सोधपुछ गर्नेलाई आन्बु भन्छौँ। 14, छाङ्नेसिक ते युखाजोगेगे छनहानुन थोनिमिदा अन्त्येष्टि क्रियामा नातेदारहरूलाई सम्बन्धित व्यक्तिको मृत्यु भएका व्यक्तिको आफन्तलाई दिने पैसा हो। हामी त्यसलाई भन्छौँ चोइगुम भनेको मृत्यु हुँदाखेरि दिने पैसा। फलगुम जरिमाना, साङ्योगुम बोनस, यङतोन भनेको पकेट मनी। र हामी एउटा कुरा के बुझौँ भने एउटा पैसालाई हामी थोन भन्छौँ भने त्यो पैसाको के हो त चाडपर्व दिन अनुसार के हो त नाम र विभिन्न उपनामले के हो त चिनिन्छ र हरेक ठाउँमा दिने पैसालाई के हो त त्यो समयले माग गरेको अनुसार नामहरूद्वारा चिन्ने गरिन्छ। जस्तै 15, 결혼식이나 모임에 초대를 할 때 주는 것입니다. विवाह वैवाहिक समारोहमा भेला हुनु भनेर दिने एउटा निमन्त्रणा पत्रलाई हामी के भन्छौँ? 청첩장 निमन्त्रणा पत्र। 편지 चिठी, सर्यु कागजात, 설명서 क्याटलग। 16, 결혼을 생각하고 처음 만나는 자리입니다. विवाह गर्ने एउटा सोचाइ राखेर भेट हुने, बेहुला बेहुली बुवामा भेट हुने अनि एक आपसमा चिनजान गर्ने, त्यसलाई भन्छ मासन। मासन भनेको के हो त? भेटघाट।
अनि 17मा 결혼 전에 양쪽 부모가 처음 만나는 자리입니다. विवाह अगाडि चाहिँ याङचोक भनेको दुवैतर्फका बेहुला बेहुलीको बुवा आमालाई भेटघाट गराउने, यसलाई भन्छ हामी साङख्यलले। याकुन भनेको चाहिँ याक्सोक विवाह गर्ने सम्झौता, फेमेक भनेको विवाहपछि गरिने ढोक, ख्यरन्सी भनेको वैवाहिक समारोह। अब थाउमुल इल्को मान्दन गसु खरुसिक्सु मिल्ने कुराहरू छान्नुहोस्, जस्तै थोरै सुन्ने। थोल भनेको के हो? मलाई सर्टकटमा मात्रै जान्छु। थोल भनेको के हो भन्दाखेरि पहिलो जन्मसोप। पहिलो जन्मसोपमा बच्चाको भविष्य जान्नको लागि बच्चाको अगाडि विभिन्न कुराहरू राखेर बच्चाहरूलाई छुन लगाइन्छ, त्यसलाई हामी थोलछाबी भनेर भन्छौँ। भने यो थोलछाबी चाहिँ वर्ष दिनमा गर्ने गरिन्छ भने ती सामानहरू जुन सामान समात्यो त्यही अनुसारको उसको भविष्य हुन्छ भन्ने एउटा विश्वास चाहिँ गरिन्छ। मानौ उदाहरण, पेन्सिल समात्यो भने राम्रो पढ्छ, धागो समात्यो भने लामो बाँच्छ, पैसा समात्यो भने धनी हुन्छ भन्ने यस्ता विभिन्न भनाइहरूसँग रहेर के हो त बच्चाको भविष्यहरू हेर्ने गरिन्छ। अब एन्सर हो आगे मेरेरुल आल्गी वेस, बच्चाको भविष्य जान्नको लागि थोलछाबीरुल हाम्निदा थोलछाबी कार्यक्रम गर्ने गरिन्छ। 2 इम्पोर्टेन्ट क्वेसन परीक्षामा धेरै आउँछ र आइरहेको छ। मैले अलरेडी भनेको छु कि हेरौँ, तेस्रो महिनाको 1 तारिक चाहिँ एउटा तेस्रो महिनाको पर्वको रूपमा लिएर मनाइन्छ भने कोरियाको एउटा सार्वजनिक बिदाको रूपमा पनि दिने गरिन्छ। अब सामिलछल किन मनाइन्छ त भन्दाखेरि जापानले चाहिँ कोरियालाई जब औपनिवेशिक शासन गर्न सुरु गर्यो 1910बाट, त्यो शासनबाट उनीहरू स्वतन्त्रता पाउनको लागि 1919 को तेस्रो महिनामा आएर उनीहरूले स्वतन्त्रताको लागि के हो त अभियान चलाए। स्वतन्त्रताको अभियान स्वरूप उनीहरूले चाहिँ के हो त धेरै कोरियनहरूले के हो त मृत्यु वरण गर्नु पर्यो। र के बुझ्नु पर्यो भने यो दिन स्वतन्त्रताको लागि अभियान चलाएको दिन हो, स्वतन्त्रता पाएको दिन होइन जापानको उपनिवेशबाट भने त्यो दिन चाहिँ के हो त सम्झना स्वरूप के हो त झन्डा फरफराएर के हो त दिवस मनाउने गरिन्छ। एन्सर 2 सामिल छरेनुन नारारुल उये थोरागासिन बुन्दुरुल सेङ्गा खामिदा देशको लागि आहुति दिने व्यक्तिलाई सम्झने गरिन्छ। 3 अब मैले अघि इतिहास जोडेर भनेको छु, ख्वाङबोकछल भनेको के हो? ख्वाङबोकछल भनेको जापानबाट स्वतन्त्रता पाएको, स्वतन्त्र भएको अवसरमा मनाइने एउटा पर्व हो। 1945 अगस्त 15 तारिकमा जापान दोस्रो विश्वयुद्धमा हार्यो, अमेरिकासँग हिरोसिमा र नागासाकीमा एटम बम मारेपछि हात उठायो। त्यही दिनबाट कोरिया के हो त स्वतन्त्र भयो। त्यही स्वरूप, त्यसकै सम्झना स्वरूप मनाउने एउटा के हो त दिवस हो। भने अब के बुझ्नु पर्यो? ख्वाङबोकछरन भनेको ख्वाङबोकछल पर्व भनेको 1945 आठौं महिनाको 15 तारिक चाहिँ इल्बोने छिप्फे सनेको जापानको औपनिवेशिक शासनबाट फसना नारी मिदारेको स्वतन्त्रता उन्मुक्ति पाएको के हो त दिन हो। कसले? कोरियाले। यसरी बुझ्नु होला। परीक्षामा धेरै आउने क्वेसनहरू हो। क्वेसन नम्बर 4, अब यस्ता विभिन्न पर्वहरूमध्ये छारे भनेको चाहिँ के हो? अब बुझ्छु म ओरलमा भन्छु। छारे भनेको चाड पर्वमा आफ्नो पितृहरूको सम्झना स्वरूप मनाइने तिथि श्राद्ध हो, जुन श्राद्धमा चाहिँ विभिन्न किसिमका खानेकुराहरू, भात, खाने झोल, सुपहरू अनि हरिया सागसब्जी लगायतका विभिन्न वस्तुहरू के हो त चढाएर नुहाइधुवाइ गरेर के हो त सम्झना स्वरूप के हो त मनाउने गरिन्छ र पितृहरूलाई धन्यवादी मनद्वारा ढोक गर्ने पनि गरिन्छ। एन्सर हो 1। छारेनुन म्यङजलमादा छारे चाहिँ हरेक पर्व अनुसार खाजोगी मोय परिवारहरू जम्मा भएर छोसाङके ओलिनुन विसिकिमिदा पुर्खाहरूलाई पितृहरूलाई एउटा चढाउने एउटा के हो त संस्कार हो। एन्सर हो 1। यसपछि हामी जान्छौँ ख्यरन्सिक। ख्यरन्सिक भनेको के हो? ख्यरन्सिक भनेको कोरियन हामी विवाह भन्छौँ र ख्यरन्सिकमा विवाह गर्ने निमन्त्रणा पत्रलाई हामी छङचपजाङ भन्छौँ र छङचपजाङ पाउने जो आमन्त्रित जन्तीहरू छन्, आमन्त्रित पाहुनाहरू छन्, उहाँहरूले चाहिँ पैसा दिएर छुकीगुम दिएर सँगै खाना खाने गर्छन्। र हिजो आज चाहिँ कोरियनहरू विशेष गरेर पश्चिमी आधुनिक पश्चिमी के अरे आफ्नो परम्परागत शैलीभन्दा आधुनिक शैलीले चाहिँ विवाह गर्ने गर्छन् भनेर हामीले पढेका छौँ। हामीले त्यही पढेका छौँ नि हैन। र त्यसै को एन्सर के हो त? सोनिमदुरुन शिक्षा खाबुल नेगो खाबुल मक्सुमिदा, पाहुनाहरूले भातको पैसा तिरेर खाना खान्छन् होइन। छेगुने छन्तोङ फाङसिगुरो 결혼하는 사람이 많습니다। हालै आएर, अहिले आएर, हिजो आजको समयमा चाहिँ आधुनिक शैली भन्नाले पार्टी प्यालेस, होटेल लगायतका यस्ता विभिन्न ठाउँमा गएर सेतो लुगा लगाएर बिहा गर्ने चलन शैली चाहिँ के हो त धेरै छ अथवा बढ्दो छ भनेर हामीले पढ्यौँ। एन्सर हो 2। हस् त, धन्यवाद। यसले धेरै यहाँलाई सहयोग पुर्याउँछ पक्कै पनि, र एकचोटि हेरिदिनुहोस् र म हरेक दिन यसरी क्वेसनहरू राख्दै जानेछु। यहाँहरूको दिन सुखमय रहोस्। हस् त।